पूर्व पश्चिम रेलमार्ग।
पूर्व पश्चिम रेलमार्ग।
पूर्व पश्चिम रेलमार्ग अब प्राथमिकताबाट हटेको चाहिँ होइन, तर कस्तो हो भने एकदमै एउटा विकसित देश हुँदाखेरि रेल हामीलाई चाहिन्छ। रेलले बल्क कार्गो, बल्क प्यासेन्जरहरू लिन सक्ने हुनाले हामीलाई त्यो चाहिँ चाहिन्छ। त्यसैले त्यसबाट हामी विथड्र गर्ने कुरा चाहिँ हुँदैन। तर कस्तो कुरा हो भने यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ अहिलेको हाम्रो जुन मन्त्रालयमा अथवा रेल विभागमा रिसोर्स चाहिँ उपलब्ध हुँदै आएको छ, त्यसलाई चाहिँ 20-30 गुणाले बढाउनुपर्छ कार्यान्वयनमा जाने हो भने। किन मुआब्जा पनि तिर्नु पर्यो, कन्स्ट्रक्सनको काम पनि गर्नु पर्यो, चलाउनु पनि पर्यो। कम्प्लिट नहुँदासम्म त युटिलाइज हुँदैन फेरि, किनभने त्यसलाई बेड बनाउनु पर्यो, त्यसपछि लिकहरू राख्नु पर्यो, सिग्नलिङहरू, त्यसको स्टेसन सब स्टेसनहरू राख्नु पर्यो, त्यसपछि लोकोमोटिभ किनेर अनि चलाएपछि मात्रै बल्ल रिजल्ट देखिने हो।
हुँदैन।
अब सडकमा चाहिँ थोरै लगानी गर्दा नि वाइडनिङ हुन्छ, त्यो सेक्सन काम गर्न सक्छ, त्यसले गर्दा त्यसको छिटो देखिने भयो। रेलमा चाहिँ इन्भेस्टमेन्टको रिटर्न आउन कुर्नुपर्ने भयो। अहिले हामी रिसोर्स क्रन्चमा छौँ, सडकैलाई पनि पुर्याउन सकेको छैनौँ भनेपछि छिटो प्रतिफल दिनेमा लगाउनु परेको कारणले रेलमा चाहिँ इन्भेस्टमेन्ट गर्न अलिकति अप्ठ्यारो परेको र यो प्राथमिकतामा नपरेको देखिएको। प्राथमिकताको हिसाबले यो एज it is नै छ, तर रिसोर्सको एलोकेसनमा चाहिँ यसले लामो समय लिने र हामीले छिटो प्रतिफल आउनेमा गर्नुपर्ने बाध्यता भनौँ न। सडकको त 20 किलोमिटर तयार भयो भने 20 किलोमिटरै गाडी फेरि सरकारले किन्न पर्दैन, गाडी त आफै चलिहाल्छ। तर त्यसमा त सबै चिज गर्नुपर्ने, कम्प्लिट गर्दाखेरि अलिकति मास उसको रिसोर्स चाहिँ चाहिने भयो। त्यसले गर्दा यो अलिकति कम प्रायोरिटीमा परे जस्तो देखिने गएको छ।